हाम्रा उच्च शिक्षा प्रदायक संस्थाहरू सबै अझै गतिशील हुन जरुरी छ। यस खुला विश्वविद्यालयले यो समयको गति र प्रवाहलाई आत्मसात गर्दै विश्वव्यापी ज्ञान र रैथाने ज्ञानलाई समावेश गरी शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न सकोस्। अन्त्यमा आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जाँदा जाँदै यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो, हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्।